दांत खाज खुजली में आराम, हानि रहे।
यो आकाशवाणी खरसाङ हो। अब प्रादेशिक समाचार रोशनी छेत्रीबाट सुन्नुहोस्। मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले जनतालाई राष्ट्र प्रथमको भावनाका साथ सी राजगोपालाचारीको जीवन र विरासतबाट प्रेरणा लिन आह्वान गर्नुभएको छ। राष्ट्रपतिले नयाँ दिल्लीको राष्ट्रपति भवनमा एडविन लुटियन्सको प्रतिमाको स्थानमा सी राजगोपालाचारीको प्रतिमाको अनावरण गर्नुभयो। मतदाता सूचीको विशेष गहन पुनरीक्षणको क्रममा तार्किक विसंगति श्रेणीमा चिन्हित मतदाताहरूको कागजातको न्यायिक जाँच प्रक्रिया आजदेखि शुरू भएको छ। पूर्व रेल मन्त्री तथा राज्यसभा सांसद मुकुल रोयको 71 वर्षको उमेरमा निधन भयो। उहाँको निधनमा प्रधानमन्त्री, गृहमन्त्री, राज्यकी मुख्यमन्त्री लगायत कैयन नेताहरूले शोक व्यक्त गर्नुभएको छ। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापाले खरसाङको अम्बटे कमानमा स्थानीयहरूका लागि निर्माण भइरहेको अस्पतालको निरीक्षण गर्नुभएको छ र मौसम विभागले उपहिमालयी पश्चिम बंगालका कैयन जिल्लाहरूमा आगामी 24 घण्टामा मेघ गर्जनसहित वर्षा हुने पूर्वानुमान गरेको छ। अब समाचार विस्तारसित। पहिलो भारतीय गवर्नर जनरल चक्रवर्ती राजगोपालाचारीको जीवन र विरासतलाई प्रदर्शन गर्ने राजाजी उत्सव नयाँ दिल्ली स्थित राष्ट्रपति भवनमा आज आरम्भ भयो। यस अवसरमा राष्ट्रपति द्रौपदी मुर्मुले नयाँ दिल्लीको राष्ट्रपति भवनमा चक्रवर्ती राजगोपालाचारीको प्रतिमाको अनावरण गर्नुभयो। चक्रवर्ती राजगोपालाचारीको प्रतिमा अशोक मण्डप नजिक खुला सिंढीमा एडविन लुटियन्सको प्रतिमाको स्थानमा स्थापित गरिएको छ। राष्ट्रपतिले चक्रवर्ती भारत एक सपूत भएको बताउनुभयो। उहाँले भन्नुभयो, राजाजीको विपन्नसित सम्बन्ध उहाँको विचार र कार्यहरूमा झल्किन्छ।
जो लोग राष्ट्रपति भवन देखने आएंगे उन्हें राजाजी के योगदान से परिचित कराया जाएगा। भारतीय चेतना और समस्त भारतवासियों, विशेषकर कमजोर वर्ग के लोगों से जुड़ाव राजाजी के विचारों और कार्यों में दिखाई देता है।
राष्ट्रपतिले भन्नुभयो, चक्रवर्ती राजगोपालाचारीले देशको इतिहासमा अमिट छाप छोड्नु भएको छ। उहाँले भन्नुभयो, राजगोपालाचारीको आदर्शमा कार्य गर्नु नै उहाँप्रति साँचो श्रद्धांजलि हुनेछ। राष्ट्रपतिले देशका जनताले राजगोपालाचारीको जीवन र विरासतबाट प्रेरणा लिनेछन् र राष्ट्र प्रथमको भावनाका साथ अगाडि बढ़नेछन् भनी आशा व्यक्त गर्नुभएको छ। मतदाता सूचीको विशेष गहन पुनरीक्षणको क्रममा तार्किक विसंगति श्रेणीमा चिन्हित मतदाताहरूको कागजातको न्याय जाँच प्रक्रिया आजदेखि शुरू भएको छ। यसले सुन्नुहोस् एक रिपोर्ट।
शीर्ष न्यायालयको हालैको निर्देशको अनुपालनमा यो कदम उठाइएको हो। न्यायिक अधिकारीहरूले गरेको निर्णय अन्तिम र बाध्यकारी हुनेछ। चुनाव आयोगले प्रारम्भिक चरणमा यस कार्यका लागि लगभग 17 न्यायाधीशहरूलाई खटाएको जानकारी दिएको छ। वर्तमान कार्यक्रम अनुसार राज्यको अन्तिम मतदाता सूची 28 फरवरीमा प्रकाशित गरिनेछ। यसैबीच कलकत्ता उच्च न्यायालयले 9 मार्चसम्म राज्यको सबै न्यायिक अधिकारीहरूको बिदा रद्द गर्ने अधिसूचना जारी गरेको छ। आपतकालीन चिकित्सा अवकाशमा रहेका बाहेक सबै अधिकारीहरूलाई तत्काल काममा फर्कन निर्देश दिइएको छ। हनोक थापा, आकाशवाणी समाचार, खरसाङ।
कलकत्ता उच्च न्यायालयले रामसर मान्यता प्राप्त क्षेत्र पूर्वी कोलकाता आर्द्रभूमिमा अवैध निर्माण सम्बन्धी मामिलामा पश्चिम बंगाल सरकार र कोलकाता नगर निगमको निष्क्रियतामाथि असन्तुष्टि व्यक्त गरेको छ। न्यायालयद्वारा कैयन पटक यसलाई हटाउन आदेश दिए पनि राज्य सरकारले यस विषयमा कुनै कार्यवाही गरेको छैन। उच्च न्यायालयले भारत सरकारलाई पनि यसमा सामेल गराउन आदेश दिएको छ। न्यायालयले भनेको छ, यदि राज्य सरकारले अवैध निर्माणहरू हटाउन असमर्थ भएमा केन्द्रीय बलहरूलाई काम पूरा गर्न निर्देश दिइनेछ। दक्षिण 20 परगनाको जिल्ला मेजिस्ट्रेटले आज यस मामिलासित सम्बन्धित एक रिपोर्ट उच्च न्यायालयलाई सुम्पिएको छ। यस मामिलाको अर्को सुनवाई आगामी महिनाको 16 तारीखमा हुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले पश्चिम बंगालको तृणमूल कंग्रेस सरकारमाथि अशान्ति, भ्रष्टाचार र तुष्टीकरणको आरोप लगाउँदै आगामी विधानसभा चुनावमा जनताबाट समर्थन माग्नु भएको छ।
विधानसभा चुनाव अगाडि राज्यका जनतालाई लेख्नुभएको खुला पत्रमा उहाँले विगत 11 वर्षमा केन्द्र सरकारका विभिन्न परियोजनाहरू र उपलब्धिहरूको विस्तृत विवरण दिनुभएको छ। उहाँले बंगालका जनताप्रति सम्मान पनि व्यक्त गर्दै लेख्नु भएको छ, अब आगामी पुस्ताको भविष्यको मार्ग तय गर्ने समय आएको छ। उहाँले भन्नुभयो, विगत एक दशकमा जनकल्याण र समग्र विकासलाई प्राथमिकता दिएको छ र केन्द्र सरकारले किसान कल्याणदेखि लिएर युवा सशक्तिकरणसम्म सबै क्षेत्रमा निरन्तर काम गरिरहेको छ। पत्रमा जनधन योजना, उज्ज्वला योजना, आयुष्मान भारत र स्वच्छ भारत जस्ता धेरै केन्द्रीय योजनाहरूको उल्लेख गरिएको छ। उहाँले भन्नुभयो, लाखौं परिवारहरूले ब्याङ्किङ सेवाहरू, ग्यास कनेक्सनमा पहुँच प्राप्त गरेका छन् र स्वास्थ्य सेवा अझ सुलभ भएको छ। रोजगार सृजन, पूर्वाधार विकास र औद्योगिक लगानी वृद्धिलाई पनि उजागर गरिएको छ। पश्चिम बंगालमा कुशासनको उल्लेख गर्दै प्रधानमन्त्रीले आरोप लगाउनु भएको छ कि राजनीतिक अस्थिरता, भ्रष्टाचार र हिंसाले लामो समयदेखि राज्यको प्रगतिमा बाधा पुर्याएको छ। उहाँले केन्द्र सरकारका योजनाहरूको पूर्ण लाभ राज्यका आम जनतासम्म पुग्ने कुरा सुनिश्चित गर्न डबल इन्जिन सरकारको आवश्यकतामाथि बल दिनुभयो। पत्रमा नागरिकता संशोधन अधिनियम र सीमा सुरक्षाका मुद्दाहरू पनि उल्लेख गरिएको छ। यसैबीच पश्चिम बंगाल विधानसभा चुनाव अघि भारतीय जनता पार्टीको राज्य इकाईले प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा लेखिएको खुला पत्रको व्यापक वितरण अभियान शुरू गरेको छ। यो पत्र बंगाली र हिन्दी भाषामा तयार गरिएको छ र यसलाई राज्यभरिका मतदाताहरूसम्म पुर्याइँदैछ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि श्रोताहरूले social media handle X @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी खरसाङ हो। पूर्व रेल मन्त्री तथा राज्यसभा सांसद मुकुल रोयको आज निधन भयो। उहाँ 71 वर्षको हुनुहुन्थ्यो र लामो समयदेखि कैयन बिरामीहरूले ग्रसित हुनुहुन्थ्यो। तृणमूल कंग्रेसका संस्थापक सदस्यहरूमध्ये एक मुकुल रोय पार्टीको दोस्रो सबैभन्दा वरिष्ठ नेताको रूपमा मानिन्थ्यो। श्री रोयले आफ्नो राजनीतिक जीवनको शुरूआत कंग्रेस पार्टीबाट शुरू गर्नुभएको थियो। उहाँको जीवनीबारे सुन्नुहोस् एक रिपोर्ट।
संगठनलाई मजबुत बनाउन मुकुल रोयले खेलेको रणनीतिक भूमिकाका कारण उहाँलाई बंगालको राजनीतिका चाणक्य पनि भनिन्थ्यो। एक समय उहाँलाई मुख्यमन्त्री ममता ब्यानर्जीको छायाका रूपमा समेत हेरिन्थ्यो। उहाँले राज्यसभा सदस्यको रूपमा पनि दायित्व निर्वाह गर्नुभएको थियो र केन्द्र सरकारमा जहाजरानी तथा रेल मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको थियो। पछि उहाँ भारतीय जनता पार्टीमा प्रवेश गर्नुभएको थियो। सन् 2021 को विधानसभा चुनावमा कृष्णनगर उत्तर सीटबाट भाजपा उम्मेद्वारको रूपमा विजयी हुनुभयो। यद्यपि उहाँ तृणमूल कांग्रेसमा फर्किनुभयो। उहाँ विधानसभा लोकलेखा समितिका अध्यक्ष पनि नियुक्त हुनुभएको थियो। उहाँको विधायक पद सम्बन्धी विवाद अदालतसम्म पुगेको थियो। कलकत्ता उच्च अदालतले उहाँको सदस्यता खारेज गर्ने आदेश दिएको थियो, तर यस निर्णयमा सर्वोच्च अदालतले अन्तरिम स्थगन दिएको थियो। राजनैतिक उतार चढ़ावले भरिएको लामो सार्वजनिक जीवनपछि मुकुल रोयले अन्तत एक विधायकका रूपमा आफ्नो अन्तिम यात्रा पूरा गर्नुभयो। आकाशवाणी खरसाङका लागि आरती ठकुरी।
प्रधानमन्त्री नरेन्द्र मोदीले पूर्व रेलमन्त्री मुकुल रोयको निधनमा गहिरो शोक व्यक्त गर्नुभएको छ। सोशल मीडिया पोस्टमा प्रधानमन्त्रीले भन्नुभएको छ, दिवंगत नेतालाई उहाँको राजनीतिक अनुभव र समाज सेवाको प्रयासहरूका लागि सदैव स्मरण गरिनेछ। गृहमन्त्री अमित शाहले मुकुल रोयका परिवारप्रति आफ्नो संवेदना व्यक्त गर्नुभयो। एक सोशल मीडिया पोस्टमा मुख्यमन्त्री ममता ब्यानर्जीले पश्चिम बंगालको राजनीतिमा उहाँको योगदान र उहाँको संगठनात्मक कौशलका लागि उहाँलाई स्मरण गरिनेछ भन्नुभयो। पश्चिम बंगालमा विपक्षका नेता शुभेन्दु अधिकारी, केन्द्रीय राज्यमन्त्री डाक्टर सुकान्तो मजुमदार, कंग्रेस अध्यक्ष मल्लिकार्जुन खड्गेले पनि मुकुल रोयको निधनमा गहिरो दुःख व्यक्त गर्नुभएको छ। आज बिहान उहाँको पार्थिव शरीर विधानसभा भवनमा राखिएको थियो। विधानसभा अध्यक्ष विमान बन्दोपाध्याय र अन्य विधायकहरूले उहाँलाई श्रद्धाञ्जली अर्पित गर्नुभयो। पछि मुकुल रोयको पार्थिव शरीर उत्तर 24 परगना जिल्लाको काँचरापाड़ामा घटक पुकुरमा उहाँको आवासमा लगियो।
सिलिगुड़ी महकुमा परिषदको फाँसीदेवा ब्लकको मुरलीगंज चेकपोस्टमा हिजो पुलिसले ठूलो सफलता हासिल गर्यो। बिहारबाट सिलिगुड़ी आउँदै गरेको चार पहिया गाड़ीलाई रोकेर तलासी गर्दा 3 किलो 349 ग्राम ब्राउन सुगर बरामद गरिएको छ। पुलिसलाई भ्रमित पार्न गाड़ीमा बीएसएफ लेखिएको साइनबोर्ड लगाइएको थियो। यस घटनामा संलग्न रहेको आशंकामा बिहारको कटिहारको गुरूबजार क्षेत्रका 40 वर्षीय आलोक कुमार रविकरलाई पक्राउ गरिएको छ। पक्राउ परेका व्यक्तिले आफूलाई बीएसएफ इन्सपेक्टरको रूपमा बताएको छ र उसको साथबाट एक पहिचान पत्र बरामद गरिएको छ। बरामद गरिएको लागू औषधको अन्तर्राष्ट्रिय बजारमा करोड़ौं रूपियाँ मूल्य पर्ने अनुमान गरिएको छ। पक्राउ परेको व्यक्ति वास्तवमा कुनै फोर्सको सदस्य हो वा नक्कली पहिचान पत्र प्रयोग गरेर तस्करी गरिरहेको थियो भन्ने बारेमा पुलिसले जाँच गरिरहेको छ। सिलगढ़ीको महानन्दा नदीमा सन्त निरंकारी मिशनद्वारा स्वच्छ जल स्वच्छ मन अभियान आयोजित गरियो। यो अभियानको उद्देश्य जल संसाधनहरूको संरक्षण गर्नु हो। महानन्दा नदीको तटमा आयोजित यस अभियानमा सन्त निरंकारी मिशनका लगभग 600 सदस्यहरूले भाग लिए। सिलगढ़ी लगायत उत्तर बंगालका अन्य क्षेत्रहरूमा पनि यो अभियान आयोजित गरिएको थियो। गत वर्ष यो अभियान 27 राज्यहरूमा आयोजित गरिएको थियो। यो समाचार news on AIR mobile app र युट्युबमा @AIR Kurseong मार्फत पनि श्रोताहरूले सुन्न सक्नुहुनेछ।
जालिम लोशन। दाद खाज खुजली में आराम, हानि रहित बेदाग जालिम लोशन।
भारत की समुद्री सीमाओं का प्रहरी भारतीय तटरक्षक पिछले 50 वर्षों से तूफानों में फंसे मछुआरों की रक्षा हो या समुद्र में संकटग्रस्त लोगों की मदद, हर पुकार पर हर पल तैयार। समुद्री जीवन का संरक्षण, ऑलिव रिडले कछुओं की रक्षा, तस्करी और समुद्री अपराधों पर सख्त पहरा, दिन हो या रात, हम हैं सदैव सतर्क, सदैव तैयार। समुद्र की रक्षा, राष्ट्र की सुरक्षा। स्वर्णिम जयंती, सेवा और साहस के 50 वर्ष।
समाचार सन्ध्यामा तपाईहरूलाई पुनः स्वागत छ। खरसाङको अम्बटे चिया कमा अस्पताल निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। अम्बटे कमानमा स्थानीयहरूका लागि निर्माण भइरहेको अस्पतालको गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापाले आज निरीक्षण गर्नुभएको छ। उहाँका साथ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका केन्द्रीय महासचिव अमर लामा लगायत अन्य पदाधिकारीहरू र विभागीय अधिकारीहरू पनि उपस्थित रहेका थिए। यस अस्पतालको निरीक्षणपछि पत्रकारहरूलाई सम्बोधन गर्नुहुँदै जीटीए प्रमुख अनित थापाले भन्नुभयो, अम्बटेमा निर्माण भएको अस्पतालमा डाक्टर अनि नर्सहरूले आफ्नो कार्य शुरू गरिसकेका छन् र यस अस्पतालको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ।
यस्तो हामीले लेबर डिपार्टमेन्टबाट रिक्वेस्ट गरेर हाम्रो मन्त्री साहबले फन्ड अलटमेन्ट गरिदिएर हामीले टी गार्डनमा म्याक्सिमम हस्पिटल्सहरू बनाउँदैछौँ। किनभने टी गार्डनवासीलाई इमर्जेन्सी पहिला पहिला त कमानको म्यानेजमेन्टले हेल्थ सेन्टर उनीहरूको थियो, हस्पिटल्सहरू चाहिँ अहिले सबैतिर डिफङ्क भएर बसिरहेको छ। सो अम्बटेमा पनि धेरै ठाउँमा यसरी बनाइरहेको छौँ हामीले हस्पिटल्सहरू, जो चाहिँ उहाँहरूले अब एम्बुलेन्स पनि दिन्छ, नर्स हुन्छ, डक्टर्स हुन्छ, अब सरकारले दिँदैछ हामीलाई। अब यो इम्पोर्टेन्ट चाहिँ अम्बटे एकदमै ठुलो जग्गा हो भ्याली ब्याकको, सो राम्रो बनिएछ, बेला राम्रोसँग चलाउनु।
प्रसिद्ध पर्यावरणविद एलबी देवानले आज आफ्नो जन्मदिनमा औषधीय बिरुवा रोपेर भावी पुस्तालाई प्रेरित गर्नुभएको छ। दार्जीलिङ पहाड़मा देवान साहेब भनेर चिनिने एलबी देवान वृक्षबन्धु मञ्चका संस्थापक अध्यक्ष हुनुहुन्छ र कैयन वर्षसम्म टी बोर्डका सदस्यको रूपमा सेवा गर्नुभएको छ। उहाँले मिरिक महकुमा अन्तर्गत मर्मा चिया बगानको प्रबन्धकको रूपमा पनि काम गर्नुभएको थियो र प्रत्येक वर्ष मिरिकका विभिन्न क्षेत्रहरूमा विभिन्न प्रजातिका फलफूलका रूखहरू रोपेर पर्यावरण संरक्षण र सम्वर्धन गर्ने काम गर्दै आउनु भएको छ। भारतका पहाड़ी क्षेत्र दार्जीलिङ निवासी विशिष्ट संगीतकार, गीतकार तथा गायक चन्दन लोम्जेललाई पश्चिम बंगाल सरकारद्वारा प्रतिष्ठित बंगभूषण पुरस्कारबाट सम्मानित गरिएको गौरवपूर्ण समाचारले सम्पूर्ण दार्जीलिङ पहाड़ गोर्खा समुदाय र संगीत प्रेमीहरूलाई गौरवान्वित बनाएको छ। उहाँको मधुर स्वर, मार्मिक शब्द र मनछुने धुनहरूले हाम्रो संस्कृति, भावना र पहिचान।
संसारभरि गुन्जाइरहेका छन्। मौसम विभागले उपहिमालय पश्चिम बंगालका दार्जीलिङ, कालेबुङ र जलपाईगुड़ी जिल्लाका एक दुई स्थानहरूमा आगामी 24 घण्टामा हल्का वर्षा वा मेघ गर्जन सहित वर्षा हुन सक्ने सम्भावना छ। विभागले सिक्किममा पनि एक दुई स्थानहरूमा हल्का वर्षा हुने वा हिमपात हुने पूर्वानुमान गरेको छ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले जनतालाई राष्ट्र प्रथमको भावनाका साथ सी राजगोपालाचारीको जीवन र विरासतबाट प्रेरणा लिन आह्वान गर्नुभएको छ। राष्ट्रपतिले नयाँ दिल्लीको राष्ट्रपति भवनमा एडविन लुटियन्सको प्रतिमाको स्थानमा राजगोपालाचारीको प्रतिमाको अनावरण गर्नुभयो। मतदाता सूचीको विशेष गहन पुनरीक्षणको क्रममा तार्किक विसंगति श्रेणीमा चिन्हित मतदाताहरूको कागजातको न्यायिक जाँच प्रक्रिया आजदेखि शुरू भएको छ। पूर्व रेल मन्त्री तथा राज्यसभा सांसद मुकुल रोयको 71 वर्षको उमेरमा निधन भयो। उहाँको निधनमा प्रधानमन्त्री, गृहमन्त्री, राज्यकी मुख्यमन्त्री लगायत कैयौं नेताहरूले शोक व्यक्त गर्नुभएको छ। यसका साथै प्रादेशिक समाचार पूरा भयो।